सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 स्थित भण्डास बिप्पर कटेरीबाट एकै परिवारका 16 जना एकसाथ बेपत्ता भएका छन्। स्थानीय उर्मिला हायुको परिवार शनिबारसम्म घरमै देखिएको र त्यसपछि बेपत्ता भएको स्थानीयहरूले जानकारी दिएका हुन्। हायु परिवारका सबै 16 जना सदस्य अचानक सम्पर्कविहीन भएको पुष्टि वडा अध्यक्ष रबिन श्रेष्ठले गरेका छन्। सोमबार बिहान मात्रै हायु परिवार गायब भएको कुरा छिमेकीले थाहा पाएपछि जिल्ला प्रहरी कार्यालयमा खबर गरेको उनको भनाइ छ। साथै श्रेष्ठले यो हायु परिवारको घर जंगलभित्र एकान्तमा रहेको र त्यहाँ पुग्न नजिकैको घरबाट पनि 20 मिनेट हिँड्नुपर्ने बताएका छन्। उक्त घरमा उर्मिला, छोरा बुहारी, छोरी, नाति नातिना, ज्वाइँसहित 16 जना बसोबास गर्दै आएका थिए। उनीहरू परिवार नै सबै एकैचोटि हराएपछि घटनालाई रहस्यमय मानिएको श्रेष्ठको भनाइ छ।
अहिलेसम्म त्यस्तो जानकारी केही आएको छैन। हामी यो घटनास्थलको एरियामै छौँ। हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि र यहाँका स्थानीय निवासी सबैजना हुनुहुन्छ।
हजुर।
अहिलेसम्म त्यस्तो केही छैन, जस्तो बिहानको त्यस्तै छ।
हायु परिवारको घरमा सामान्य तोडफोड भएको स्थानीयहरूले बताएका छन्। घरमा पालेका कुखुरा, बाख्रा र भैँसी जस्ता गोठमै अल्पत्र छन्। परिवारको भान्साका लागि बनाइएका छाप्रोमा आगो लागेको भेटिएको छ। हायु परिवारका सदस्यहरूले शुक्रबार मात्रै सामाजिक सुरक्षा भत्ता बुझेर पालिकाबाट गएको त्यहाँको पालिका अध्यक्ष शङ्कर राज बरालले जानकारी दिएका छन्। हायु जातिलाई सरकारले लोप उन्मुख सूचीमा राखेको छ। त्यही कारण उनीहरूलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिने गरेको बरालको भनाइ छ। साथै उनीहरूले 3 महिनाको 16 जनाको दरले 1,90,000 बढी रुपियाँ बैंकबाट निकालेको समेत उल्लेख गरिएको छ। यस्तै घरमा सुँगुर काटेर खाएको पनि देखिएको छ। उनीहरू सबै घरबाट गायब भएको कम्तीमा 2 दिन भइसकेको अनुमान जनप्रतिनिधिले गरेका छन्। साथै वडा अध्यक्ष श्रेष्ठले उनीहरूले स्थानीय विभिन्न सहकारीबाट रकम समेत लिएकाले सोही रकम फिर्ता गर्नु पर्ने भएका कारण घर छाड्ने योजना बनाएको पनि हुन सक्ने अनुमान गरिएको उल्लेख गरेका छन्।
उहाँहरूको चाहिँ विभिन्न सहकारीमा अलिकति ऋण छ, ऋण रहेछ भनौँ न। कहिलेकाहीँ यहाँ गाउँतिर बुझ्दाखेरि चाहिँ उहाँहरूले तिर्नलाई नसकेपछि मान्छे आइरहनुहुन्थ्यो अरे। यदि त्यो ऋणको कारणले गर्दा नि सबैजनाको जानुभयो कि भन्ने पनि छ। अब ठ्याक्कै एकुरेट फिक्स भन्ने खालको अवस्था छैन हजुर।
अहिले हायु परिवारको घरमा प्रहरी, जनप्रतिनिधि र छिमेकी जम्मा भएका छन्। यता रामेछापतर्फ गएको आशंकामा रामेछाप नगरपालिका स्थित हायु बस्तीमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। गोलन्जोर क्षेत्रमा विपदको घटना पनि नभएको र उनीहरू समूहमा नै हिँडेको आकलन गरिएको छ। सम्पर्कविहीन हुनेहरूको मोबाइलको लोकेसन रामेछापको टावरमा देखिएको छ। तर गोलन्जोर भन्दा पारिपट्टि पर्ने सो टावरले गोलन्जोरमा पनि फोन सम्पर्क हुने खोजीमा संलग्न प्रहरीको दावी छ। यद्यपि प्रहरीले घटनाबारे अनुसन्धान भइरहेकाले ठोस तथ्य नभेटिएसम्म केही भन्न नसकिने जनाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।